पानीको हामी त बोकी खानुपर्छ, यहाँ भएन भने ऊ पारी पाखा जानु डोकोमा बोतलहरू घैलाहरू बोकेर कति दुःख गरेर खानु। ए सुक्खा पाइन्छ भनेर पैसा लगाउनु गममै।
भनेपछि एडिबीले चाहिँ पिण्डेश्वरी र विष्णु चोकमा मात्रै राखेको छ फ्लोमिटर चाहिँ?
होइन, खानेपानी संस्थानको पानी ट्याङ्की मात्रै छ, अन्त छ छैन गरेर राख्नु छैन भने लगाउनु पर्छ पानी परियोजना।
ए भनेपछि यो जुन यहाँ फ्लोमिटर त राखेको रहेछ, यो दिनमा कति जति पानी आउँदो रहेछ भन्ने हिसाब त निकाल्नु भयो तपाईँहरूले?
हामीले एक महिना दियो पानी माग्यो, कहिले 5 लाख 7 लाख रिडिङ गर्छौँ, प्रत्येक दिन 10 बजी रिडिङ गर्छौँ हामी। कुनै दिन 7 लाख हुन्छ, कुनै 10 दिन,
एक दिनमा 7 लाख लिटर। भनेपछि एक दिनमा त कति पो भनेको थियो? 1 करोड
होइन, 20 लाख लिटर मैले माग गरेँ। 20 लाख लिटर भन्दा प्रतिदिन पानी हालिदिनु भएपछि म सहज हुन्छु। उनीहरूको जङ्गलबाट आएको सिस्टम 20 लाख कति चाहिँ पानी हामीलाई थाहा छैन, कति 20 देखि 25 लाख हालिदिनु भने यहाँ हालिदिनु भने धरानमा सहज हुन्छ। उनीहरूको बाँकी पानी पिण्डोसरी हाल्ने हो, हामीलाई त्यहाँ भनाइदियोस् भन्नु
कसैले चेक गर्नै दिँदैन अरे नि त सर, उता त
दिँदैन। ए त्यहाँदेखि यस्तै छिर्ने ठाउँमा, इनलेट छिर्ने ठाउँमा
अब धरानी जनताले चेक गराउँछ, हामी गराउँछौँ।
दर्शकबिन, अहिले हामी धरान 14 यो आइयुडिपी को यो खानेपानी ट्याङ्की निरीक्षणमा आएका छौँ। यो पाइपहरू यसरी देख्न सक्नुहुन्छ, यसरी हामी आएका छौँ। यसरी कम्पाउन्डिङ गरिएको रहेछ।
जङ्गलबाट आउने यो एउटा रहेछ, यो एउटा जे, त्यहाँ एउटा जे रहेछ, यहाँ एउटा के, त्यहाँ एउटा के रहेछ।
पानी आइराखेको छ अहिले।
के खोला
जे भनेको जङ्गलबाट आउने, के भनेको चाहिँ
जे जङ्गलबाट आउने
कति कति अङ्क त्यो दिनुहोस् त।
के भने चाहिँ तपाईँको खोलाबाट आउने।
ए के भनेको खोलाबाट,
जे भनेको जङ्गलबाट आउने,
के भनेको खोलाबाट आउने।
कति हो?
अनि यो लाख पोइन्ट।
ल ठिक छ, टिप्यो यो मिटरहरू, दुईटा मिटर यिनीहरू छ।
तपाईँले टिपेर दिनै पछि 2 बजी रिडिङ गर्ने तपाईँले दिने उहाँलाई, तपाईँको जिम्मा दिनै पछि 2 बजी टिपेपछि हामी 7 दिन हेर्छ थाहा भइहाल्छ। आइहाल्यो। अनि हाम्रो अफिसको म टिप्छु अहिले।
होइन, हाम्रो यो जुन मिटर छ
यो 1 नम्बर, यो 1 नम्बर 2 नम्बर हुन्छ पिण्डेश्वरी।
एउटा यो छ नि तपाईँको, यो एउटा जे भन्ने चाहिँ एउटा के जेबाट कि केबाट ज्यादा पानी आएको छ? जङ्गलबाट ज्यादा निस्केको छ।
यहाँ 12 इन्चीको लाइन ल्यायो, डिभाइड गरेर मिटर चाहिँ यो मुनि राख्नु पर्थ्यो तल ट्याङ्कीमा, यिनीहरू यहाँ ल्याउने होइन।
यो चाहिँ किन राखेको?
हेर्छ भनेर त्यहाँ राखेको छ।
यो मिटर त जिरो छ त।
म भन्छु नि त, खोइ सर ए भाइ पसेर हो।
ल हजुर।
ए भनेपछि यहाँ मिटर भित्र छ नि,
तर बाहिर राख्नु पर्थ्यो कि मिटर,
तर हेर्न नआउने तरिकाले लुकाइदियो, लुकाइदियो।
लुकाइदियो।
म त
तपाईँ जानुहोस्, तपाईँ जानुहोस् न।
भाइहरू नि यहाँ काम गर्ने, हजुर त्यति सहयोग गरिदिउँ न भाइ। ल
सर, राम सर, खासमा यहाँ यो जुन ट्याङ्की छ यसको क्षमता कति हो? यसको कति लाख?
त्यो थाहा छैन,
त्यो पनि थाहा छैन। हेर्नु त, पानीको इन्जिनियरलाई थाहा नदिनु भनेको त यो त गुमरामा राख्नु हो। कसो अमर सर?
यो अङ्क मिटर यस्तो मुनि बाबु, जङ्गल आउने कुन कुन हो? जङ्गल आउने कुन कुन मिटर हो? दुईटाको अङ्क भन्नुहोस् कति छ, अङ्क टिप्नुहोस् हजुरहरूले। अनि 15 दिनपछि हेर्न आइनुहुन्छ। अहिले अङ्क भाइले भन्छ टिप्ने, तल राख्ने चाहिँ मिटर
फोटो खिचेर निकाल्नु न यता माथि।
हाम्रो मुसबाट ल्याउन।
इनलेटमा छैन, आउटलेटमा होला कि इनलेटमा छैन।
इनलेट भाइले छ भन्छ, चाँडामा लगाएको लगाउँछ है, तर माथि बाहिर हुनु पर्थ्यो कि, ऊ त्यहाँ बाहिर लगाउनु पर्थ्यो कि।
खै पानी इनलेटमा यहाँ तल हुनुपर्ने हो नि त यसको पानी त।
प्रेमजी, तपाईँ गएर टिपेर ल्याउनु त, उहाँहरूलाई मोबाइलमा खिचिदिनु त फोटो। आज खोज्नु, 15 दिनपछि आउनुहोस्, कति पानी थाहा भइहाल्छ।
15 दिनपछि के
7 दिनपछि आउनुहोस्।
होइन
आज 2 बज्यो, भोलि फेरि 2 बजी आएर हेर्नु भयो, एक दिनको आयो।
दिनै दिनै आएर हेर्ने हो कि यसको अङ्क त दिनै दिनै
प्रेमजीले
थाहा पाउनु पर्यो नि त।
5-7 दिन एभरेज औसत लेखी बल्ल।
खै माथिबाट आउनुभएको सरहरू खै त उहाँहरूले हेर्नुभयो?
ल हेर्नु, मिटर टिपेर हजुर एकजनाले मोबाइल टिपेर।
ठिक छ, ठिक छ भाइ, ल्याउनु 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 त।
मोबाइलमै टिपेर ल्याउँछ।
मलाई त खोलाबाट आउने
खोलाबाट आउने कि जङ्गल आउने मिटर यो?
यो जङ्गलबाट आउने, खोलाबाट त आउँदैन पानी।
होइन, त्यही त, मिटरको उहाँले रेकर्ड राख्नु भएको
मिटर यहाँनिर हेरौँ।
यो एउटा सक्सेस हो, यसको नलेख्दा पनि हुन्छ।
होइन, त्यो पनि
सक्सेस हो।
मदन दाइ, यहाँको कति रहेछ मिटर? कति बाई कति कति रहेछ दुईटाको?
हेरौँ त, परको यहीँ मैले खिचेको छु। यो चाहिँ विष्णु चोक धरान कति 11 नि, धरान 11।
विष्णु चोक चाहिँ पूर्वको 1653, यसको 16053 53।
यो एउटाको मिटर अनि अर्कोको मिटर यति। ओके, यो चाहिँ हाम्रो धरान 11 विष्णु चोकको होइन त,
ठिकै छ।
विष्णु चोकको हजुर, विष्णु चोक हजुर हजुर।
विष्णु चोकको ट्याङ्की, यो दोस्रो ट्याङ्की होइन त। दर्शकबिन, यो चाहिँ धरान 13 फुस्रेको पानी ट्याङ्की अहिले ठ्याक्कै अवलोकनको लागि यहाँ आइरहेका छौँ। यो ट्याङ्की, यत्रो ट्याङ्कीमा कति पानी खानुको नि? यो त किटली जत्रै ट्याङ्की बनाएछ नि यहाँ त।
किटली होइन कप जत्रो चाहिँ भन्नु।
त्यही त, छक्कै क्या। अब यो के गर्नु यति सानो ट्याङ्की, यत्रो जग्गा पनि खाली जग्गा पनि छ।
यो खोलाकै पानी ल्याउँछ नि फेरि सर्दु खोला हाम्रै पानी मुहान चाहिँ मुहान पनि हाम्रै
ए यो सर्दुको मुहानबाट आउँछ यो पानी?
मुहान सर्दुकै होला।
मुहानबाट यहाँ आउने, यहाँबाट चाहिँ अनि यहाँ आउने, अनि यता फिल्टर।
सर्दु भनेको त्यहाँ माथि त्यो के अरे बिपी पार्क होइन त, बिपी पार्क त्यो त्यहाँ त त्यो तपाईँको दिशा गरेको पिसाब गरेको पानी सबै आउँदो रहेछ नि त यहाँ। कुरो बुझियो।
पानी भएन अनि कहाँको पानी आउँछ पानी?
यो ठ्याक्कैसँगले खोइ पानी सुक्खा छ। यो फिल्टर होइन त?
हजुर फिल्टर,
खोइ त के फिल्टर भएको? पानी एक थोपो छैन, के को फिल्टर खोइ?
बल्ल फिल्टर
ल फिल्टर ल मैलो।
ए सफा पानीको चाहिँ फोटो बनाउनु, भिडियो बनाउनु त राम्रो छ।
दर्शकबिन, अहिले ठ्याक्कै हामी यो धरान 13 फुस्रेको ट्याङ्कीमा छौँ। यो एडिबीको आइयुडिपीको ट्याङ्कीमा छौँ र यो ट्याङ्कीमा पनि पानी खासै देखिएन, एकदमै फोहोर देखिन्छ यहाँनिर। अब यहाँको पब्लिकको भनाइअनुसार चाहिँ यहाँ पानी चाहिँ माथि सर्दुको मुहानबाट आउँदो रहेछ र त्यो सर्दुको मुहान भन्नुमा भने तपाईँको बिपी पार्क छ त्यहाँ, ओसो पार्क पनि भन्छ। त्यो ओसो पार्कमा चाहिँ तपाईँको दिनौ मान्छेहरू जाने, नुहाउने, पौडी खेल्ने गर्ने गर्दछन्। त्यहाँको सबै फोहोर मान्छेले नुहाएको पानीहरू यतातिर आउँदो रहेछ भन्ने हाम्रो बुझाइ हो। दाजु, यो ट्याङ्की अनि माथि एउटा, यहाँ एउटा, यहाँ पर एउटा, किन एकै ठाउँ बनाउँदा नहुन्थ्यो यो पम्पिङको लागि?
यो चाहिँ पम्पिङको लागि, यो विजयपुरलाई पम्प गरेर यो माथि आउनको लागि हो।
यो दाजु तल्लो चाहिँ, यो तल्लो।
यो चाहिँ यो यता यो 13 नम्बर वार्डलाई सप्लाई।
ए दाजु, अनि यो अहिले चलिराखेको छ यो खानेपानी के पब्लिकलाई पुगेको छ त यो पानी?
छैन छैन छैन, पानी नै छैन। अब पानी भएन, पब्लिकले भाँडो मात्रै हो, केही छैन।
पानी नै छैन, ट्याङ्की मात्रै। होइन, हामीले धेरै गुनासोहरू सुन्यौँ क्या। तल पनि हामी गयौँ, विष्णु चोकमा पनि गयौँ, माथि चाहिँ तपाईँको उसमा पिल्लेश्वरीमा पनि गयौँ।
हजुर हजुर हजुर।
पब्लिकको एकदमै गुनासो छ, ट्याङ्कीमा यत्रो ट्याङ्की मात्रै बनाएको छ, खानेपानी छैन, घर घरमा चाहिँ पाइप पुगेको छ, खानेपानी छैन भन्ने गुनासोहरू धेरै छ। हजुरहरूको हजुर कहाँनिर बस्नुहुन्छ?
म चाहिँ स्टाफ नै हो होइन, कर्मचारी हो, त्यसले गर्दाखेरि म यहीँ नै बस्छु।
ए स्टाफ, हजुर,
तर यो एरियामा कतै पानी छैन, उसको पानी छैन, एडिबीको छैन, हाम्रै पानी अहिले सञ्चालन हुँदैछ खानेपानी।
एडिबीको छैन खानेपानीको। ए बिल कति आउँछ दाजु महिनाको?
महिनाको यतातिर चाहिँ अब त्यस्तै 110, त्योभन्दा बढी गयो भने 300 400 त्यति नै आउँछ।
ए दाजु सस्तै रहेछ।
मिनिमम त अब 110 हो, त्यो बढीमा आए 200 250 300 त्यति नै हो, त्योभन्दा बढी हो।
हो दाजु, हो। ए ल दाजु, ल ल।
के छ यो खानेपानीको अभाव नै भएर हो या यो एडिबीको यो योजना असफल भएको हो या त के भएको हो? यो
हाम्रो संस्थानमा विगत 4-5 वर्ष यो त्यो आयोजना आएपछि संस्थानले कुनै स्रोतहरू वृद्धि भएको छैन।
छोटोमा भनिदिनु होला है त।
त्यसै अवस्थामा गएको वर्षमा हामीले पुसको 10 गतेदेखि धरान बजारलाई एक दिन बिराएर आधा धरान एक दिन, आधा धरान अर्को धरान पानी खुवाउँदै आएको थियौँ। यो वर्ष पनि मैले यो आयोजना सम्पन्न भयो, प्रशस्त पानी छ भनिसकेपछि मैले पुस 10 गतेदेखि दिन बिराउने काम गरिनँ। मैले आयोजनासँग पटक पटक कुरा गरेर गत वर्ष नै छाक बिराउने अवस्थामा आएको छ। पानीको स्रोत हाम्रो सुक्दै गयो, कुनै स्रोत थपिएको छैन। हामीलाई खाने पानीको ट्याङ्कीमा 20 देखि 25 लाख लिटर पानी आयोजना पानी थपिदिनु पर्यो, अनि मात्रै म दिन बिराउँदिनँ भन्ने क्रमशः भन्दै गर्छु। उहाँहरूले आयोजना पानी हाम्रो पानी ट्याङ्कीमा पानी नथपिदिनु भएको कारणले र दिन नबिराएको कारणले पानी अलि अभाव हुँदै गएको। यसै क्रममा वार्ड नम्बर 9बाट वडा अध्यक्षसहित सम्पूर्ण वासीहरू पानी अभाव भयो, पानी पुगेन भनेर हामी कहाँ धरना गर्न आउनुभयो र यसको जिम्मेवार खानेपानी संस्थान मात्रै छैन, आयोजना पनि छ भनेर बजारमा प्रेस खानेपानी संस्थानको मैले बाध्य भएर 5 दिनसम्म उहाँहरू धरना क्रममा बस्नुभयो। खानेपानी संस्थानसँग मात्रै पानी माग्नुभयो, आयोजना सम्पन्न भएको आयोजनाका पानी माग्न जानु भएन। मैले बाध्य भएर पत्र पत्रिकामा प्रेस विज्ञप्ति गरेर खानेपानी संस्थानको सम्पूर्ण अवस्थाहरू मैले विज्ञप्तिबाट प्रकाशित गरेँ र साथै त्यसपछि नै उहाँ धरना आउने क्रम यथावत रह्यो। अनि मैले जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, सम्पूर्ण मेयरज्यूलाई र सम्पूर्ण वडाहरूलाई पनि पत्रबाट मैले सम्पूर्ण यथार्थ जानकारी मैले गराइसकेको छु।
अब के हुन्छ त?
अब हामीलाई आज पनि हामी त्यो संयोजक ग्रुप सबै हामी 8 बजे मिटिङमा थियौँ। यो मूल्याङ्कन कमिटी सदस्य मलाई संस्थानमा पानी 20 देखि 25 लाख हाल्ने कि नहाल्ने, छाक बिराउन जानुपर्ने भयो, मलाई यसको निर्णय चाहियो हजुर। म गत धरानमा प्रशस्त पानी भन्ने आयोजना सिद्धियो भन्ने मैले छाक बिराउँदाखेरि नराम्रो असर पर्ला धरानमा, मलाई हजुरले निर्णय दिनु पर्यो। पानी 20 देखि 30 लाख लिटर, 25 लाख लिटर मेरो पुरानो संरचना पानी हालिदिनु पर्यो, अनि मात्रै धरानवासीलाई म सहज रूपमा पानी खुवाउन सक्छु भनेर मेरो वार्ता भइराखेको छ।
खानेपानी संस्थानको सम्पत्ति पुनर्मूल्याङ्कन गर्ने, पहिलाको मूल्याङ्कनलाई समेत आधार मानेर पुनर्मूल्याङ्कन गरेर प्रतिवेदन पेश गर्ने 45 दिनभित्र भनेर हामीलाई चाहिँ मेरो संयोजकत्वमा एउटा समिति बनाएको थियो। त्यो समितिको आज बिहान हामी चाहिँ नगरपालिकामा बैठक बस्यौँ। बैठक बसिसकेपछि हामी अब संस्थानको पहिलाको मूल्याङ्कनमा के के छुटेको हो त चिजहरू, त्यो छुटेको चिजहरू तपाईँहरूले हामीलाई भन्नुहोस्, त्यो हामी समावेश गरिदिन्छौँ भन्ने क्रममा हामी नेपाल खानेपानी संस्थान धरान शाखामा गएका थियौँ। धरान शाखामा जाँदाखेरि त्यो के भयो भने सम्पत्ति मूल्याङ्कन गर्ने कुरामा हामी आएको थाहा पाएपछि त्यहाँका पब्लिकहरू ल केन्द्रबाट सरहरू आउनुभएको छ भन्ने थाहा पाएर हामीसँग आउनुभयो। उहाँहरूले चाहिँ आफूले चित्त नबुझेका कुराहरू चाहिँ हामीसँग समक्ष राख्नुभयो। विभिन्न चाहिँ बेला बेलामा भएका आन्दोलनका प्रतिलिपिहरू पनि हामीलाई दिनुभएको छ। त्यो प्रतिलिपि हेरेर उहाँको आग्रह के रह्यो भने तपाईँहरूले चाहिँ यो बनेको आयोजना पनि हेरिदिनुहोस्, सबै कुरा बुझिदिनुहोस्, हाम्रो कुराहरू पनि नेपाल सरकार समक्ष राखिदिनुहोस् भनेको हुनाले हामीले आज चाहिँ पहिला बनेको योजना हेरौँ, त्यसपछि चाहिँ हामी चाहिँ नगरपालिकामा मेयर साहबसँग छलफल गर्ने र नेपालको खानेपानी मन्त्रालयमा पनि हामीले यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिन्छौँ। अनि त्यसपछि मात्र अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी डिसिजन लिन्छौँ। त्यही क्रममा हामी आज जनताको गुनासो के रह्यो भने सर्वप्रथम त यो नयाँ आयोजना बन्नको लागि एडिबीको शर्त अनुसारै खानेपानी व्यवस्थापन बोर्ड गठन भएको हो।
जनताले के के गुनासो राखेको छ हजुरसँग?
खानेपानी बोर्ड व्यवस्थापन बोर्डमा योजना जाने नजानेसँग भन्दा पनि यो योजनाले चाहिँ उत्पादन गर्ने पानी नै पुगेको छैन, त्यसमा हाम्रो असहमति छ। सम्पूर्ण कुरा पानी उत्पादन पुग्यो, सबै कुराहरू चित्त बुझ्यो भने योजना बोर्डमा समायोजन भए पनि केही छैन, जता भए पनि केही छैन, तर धरानको जनताले चाहिँ पानी खान पाउनु पर्यो। यो योजनाको चाहिँ लक्ष्य अनुसारको काम हुनु पर्यो र यो योजनामा खर्च भएका पैसाहरूको पनि सार्वजनिकरण हुनु पर्यो। अहिलेसम्म सार्वजनिकरण भएको छैन। यो सम्पूर्ण कुराहरू हाम्रो मागहरू पहिला सम्बोधन गरिसकेपछि अनि त्यसपछि बल्ल मूल्याङ्कन गर्ने, के गर्ने भन्ने कुरा त्यसपछि डिसिजनमा पुग्नुपर्छ भन्ने जनताको गुनासो भएको हुनाले हामी नेपाल सरकार समक्ष पनि यो कुरा राख्छौँ र सर्वप्रथम त आजै फेरि मेयर साहबलाई भेटेर पहिला त जनताहरूका गुनासाहरू यो चिजहरू रहेछन्, यिनलाई सम्बोधन गर्नुहोस्, त्यसपछि हामी काम अगाडि बढाउँला भनेर चाहिँ हामीले सुझावको रूपमा प्रस्तुत गर्दछौँ।
अहिले सरले यहाँ हेरिरहँदाखेरि घुमिरहनु हुँदाखेरि चाहिँ अब एडिबीको यो योजना चाहिँ कतिको सफल भएको छ भन्ने खालको बुझ्नु भएको छ?
सफल कुरामा के के आयो भने बन्नुपर्ने स्ट्रक्चरहरू संरचनाहरू त धेरै बनेकै देखियो, कुनै संरचनामा अब पानी भरिएको पनि देखियो र कुनै खाली रहेको पनि देखियो। अब त्यो खाली रहेको कारण पानी कनेक्सन गर्न बाँकी भएर हो कि अथवा चाहिँ के के कारणले हो, त्यो कुरा चाहिँ हामी आयोजनासँग बुझ्न बाँकी नै छ।
हजुरको शुभ नाम?
मेरो नाम चक्रपाणी शर्मा हो। म सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना जुन केन्द्र सरकारको यो प्रदेश हेर्ने आयोजना हो, विराटनगरमा अफिस छ, त्यसको प्रमुख।
अब पानीको हामी त बोकी खानुपर्छ, यहाँ भएन भने ऊ पारी पाखा जानुपर्छ, डोकोमा बोतलहरू घैलाहरू बोकेर कति दुःख गरेर खानु। ए सुक्खा पाइन्छ भनेर पैसा लगाउनु गममै खोइ भयो नि, अब 6-7 वर्ष भयो, कति भयो पैसा लगाएको, अहिलेसम्म दिएको छैन।
कति वर्ष भयो
दिन्छ दिन्छ भन्छ, दिन्छ दिन्छ भन्छ, खोइ कहिले दिन्छ?
पैसा? कति दिनुभएको
के हामीलाई 12,010 रुपियाँ दिएको, कि नभए हामीलाई साउ ब्याजै पैसा चाहियो कि पानी चाहियो?
हजुर, शुभ नाम हजुरको भन्नु।
मेरो निर्मला तामाङ हो, धरान 11।
कति घर हुनुहुन्छ त्यस्तो पानी नपाउने?
हामी थुप्रो छौँ, यो लाइन छैन, दिएकै छैन नि पानी नै दिएको छैन।
ए पैसा दिएको कति वर्ष भयो भन्नु?
के हामीलाई पैसा
कुन सालमा दिएको?
यो ट्याङ्की निर्माण भएको साल
5 वर्ष 4 वर्ष चाहिँ
4-5 वर्षै भयो,
भयो,
4-5 वर्ष है।
5 वर्ष भयो। अनि अब यस्तो दुःख छ, अब यहाँ पानी आएन भने हामी उपारी पाखा जानुपर्छ, डोको नाम्लोमा बोकेर लिएर खानुपर्छ।
चाहिँ कर्मचारी चाहिँ दिनुपर्छ भन्ने किसिमको प्रतिवेदन समेत दायित्वभित्र पर्ने भएको हुनाले हामी कर्मचारीको पनि यथार्थ विवरण र उनीहरूले खाइसकेको तलब के हो, अहिलेसम्म संस्थानले के सुविधा उनीहरूलाई दिएको छ, त्यो सुविधा सहितको यति यति छ कर्मचारी, यति यति खर्च लाग्छ, त्यो पनि बेहोर्नुपर्छ भन्ने हामी प्रतिवेदन दिन्छौँ। यो संस्थानमा अहिलेसम्म भएको सम्पत्तिको त मूल्याङ्कन भयो। अनि त्यसपछि कर्मचारीका सेवा सुविधाहरूको बारेमा पनि हामीले त्यहाँ केही कुराहरू यो गर्नुपर्छ भन्ने सुझावको रूपमा दिन्छौँ। र जनताका आवाजहरू पनि अब उठिरहेका छन्, त्यो आवाजहरू पनि स्थिति यस्तो छ है भन्ने पनि नेपाल सरकारलाई
यस्तो छ, अब अलिकति म बोल्छु ल सर। अनि तपाईँहरूले त्यो अब माथिबाट निर्णय, एकछिन एकछिन माथिबाट निर्णय गरेर ल्याउनु भयो होइन, तर धरानको स्थिति के छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि त।
त्यो हामीले निर्णय गरेको भन्दा पनि नेपाल सरकारले खानेपानी मन्त्रालयले निर्णय गरेको कुरा हो।
हामी एक पक्ष यहाँनिर तपाईँको चाहिँ एक पक्ष के छ भने सङ्घर्षरत पनि छौँ। म मिडियाकर्मी साथीहरूलाई पनि भन्छु, हाम्रो कुरा पनि लेख्नुहोस् तपाईँहरूले है। तपाईँहरूले हाम्रो कुरा लेख्नुहुन्न भन्ने हाम्रो गुनासो छ।
हामीलाई त कहिले आउँदैन क्या, यत्रो सङ्घर्ष गरेर आएको
त्यसले गर्दाखेरि होइन, म के अरे हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि लेख्न पर्छ है।
मिडियाले लेख्नु पर्ने, हाम्रो पनि काम
तपाईँहरूले जबरजस्ती, हामी चाहिँ के धराने होइन,
दायित्व पनि हो।
नभएर होइन।
हो, पत्रकार भएर पनि धरान हो, धरानको पानी पिउनुहुन्छ।
हामी यहाँ सङ्घर्षरत छौँ भन्दा भन्दै तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँहरू मिडियाहरूले जहिले हाम्रो कुरा लेख्नु नै हुन्छ, हामी मान्दैनौँ।
ल भन्नुहोस्, भोलि दुर्घटना हुन्छ यहाँ,
हामीले तपाईँको गरिसक्यौँ।
यहाँ हामी ट्याङ्कको पानी
भोलि ठुलो दुर्घटना हुन्छ।
होइन, हामी धराने जनताले हुँदैन भनेर भनिराखेको छौँ यहाँ।
तपाईँहरूले तपाईँको चाहिँ हाम्रो मागहरू पहिला सम्बोधन हुनुपर्छ पर्दैन?
20,000 लिटर पानी निकालेर मात्रै आउनुहोस् तपाईँहरू भनेको
त्यहाँ बाहिर बोलौँ भनेको हामीले नबोल्नु भन्छ है। सुन्नु, यो सबैको सरकारको विषय हो नि। हामी पनि जनप्रतिनिधि हौ।
हो हो हो,
चुनावमा हारेर के भएर हामी जनप्रतिनिधि हो नि त, होइन? यहाँ जित्नेले मात्रै सबै थोक गर्ने कुरा छ।
चुनावमा जित्ने मान्छे हो त।
होइन, यस्तो हो, सम्झौता अनुसारले पानी निकाल्नुपर्छ, त्यसलाई हेर्नुपर्छ।
यहाँ सुन्नुहोस्, हामीले दिएको, यहाँ सुन्नुहोस्, मिडिया कर्मीहरूलाई म भन्न चाहन्छु, दाजु एकछिन, मिडिया कर्मीहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो तीनटा स्पष्ट माग छ। एउटा छ 3 अर्ब 29 लाखको बजेट हो त्यो। 3 अर्ब 29 लाख कहाँ कहाँ कसरी खर्च भयो भन्ने स्पष्ट प्रतिवेदन सार्वजनिक हुनुपर्छ।
पर्छ।
नम्बर 2, खानेपानी संस्थानको जुन अहिले हेर्न सक्नुहुन्छ त्यहाँनिर यतापट्टिको ट्याङ्कीमा आइडिबीको उत्पादन पानी हाल्नुपर्ने पाइप त तपाईँको चाहिँ रित्तै छ नि, सुक्कै छ नि। यहाँ रामकुमार श्रेष्ठलाई पनि झिकाउँ कि उसले लगाउनु नदिएको हो? यहाँनिर तपाईँको चाहिँ उत्पादन गर्यौँ हामीले, वान सेल भयो भन्छ, त्यहाँनिर पानी नै लगाएको छैन उनीहरूले।
छैन।
उनीहरूले भूमिगत स्रोतबाट 1,52,20,000 लिटर प्रतिदिन पानी उत्पादन गर्छु भनेर भनेको छ है। हामीले तपाईँको चाहिँ त्यो फ्लोमिटरमा नापेर सुन्नु नापेर तपाईँको चाहिँ त्यो अनुसारको पानी उत्पादन भएको हुनुपर्छ।
सम्झौता मात्र छ, सहमत लिए सर्वपक्षीय सम्झौतामा
नम्बर 2।
हो।
नम्बर 3मा टेरिफ बोर्डले तोकेको, निर्धारण आयोगले तोकेको अनुसारको खानेपानी के अरे बिल हामी लगाउँछौँ भनेर भन्नुभएको छ उहाँहरूले। त्यो तीनटा कुराको माग नभई तपाईँहरूले मूल्याङ्कन गर्नुभयो भने जे पनि हुन सक्छ भोलि, जे पनि हुन सक्छ है।
महाभारत।
हामी के धरानको जनता होइन, हामी दुई चारजना त्यहाँनिर आयो भन्दैमा उनीहरूको मात्रै तपाईँको कुरा हुन्छ।
जे पनि हुन सक्छ।
यो छ स्थिति सर। भोलि तपाईँको चाहिँ जे पनि हुन सक्छ, स्थिति यो छ। तपाईँहरूले हाम्रो आवाजलाई सुन्नु पर्यो है।
यसको जिम्मेवार को हुने? यसको जिम्मेवार चाहिँ को हुने?
हाम्रो मागलाई चाहिँ के वास्तै नगर्ने, उनीहरूले वास्तै नगर्ने, हाम्रो मागलाई बोर्ड चलाउनेले वास्तै नगर्ने,
कर्मचारी मात्रै सर्वे 10-15 जना कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने सबै कुरा भयो तपाईँहरूको।
त्यसरी हुँदैन। हामी मान्दै मान्दैनौँ ल, हामी दुर्घटनामा जान्छौँ, हामी मान्दै मान्दैनौँ, मान्दै मान्दैनौँ, हामी मान्दै मान्दैनौँ। कसले के गर्नु छ हेर्नु, हुँदै हुँदैन, यो मूल्याङ्कन हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन, हुँदै हुँदैन।
धराने जनतालाई
मिडियाकर्मी साथीहरूलाई हाम्रो पनि तपाईँको सुनेर छापेको हुनुपर्छ है। हामी पीडित छौँ। धराने जनता समग्र धराने जनताको आवाज तपाईँहरूले छाप्नु। कसले के माग्यो भन्ने कुरा छैन यहाँ।
अहिले तत्काल चाहिँ होइन, त्यो तपाईँहरूको जिम्मेवारी त होला आफ्नो ठाउँमा, तर यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ ध्यान दिनु
हाम्रो केही दिनदेखि पत्रिकामा आएको छैन। पत्रकार साथीहरूलाई तपाईँहरू निष्पक्ष र स्वतन्त्र तरिकाले छाप्नुहोस्।
होइन भने तपाईँहरू पार्टीमा
सिधा कुरा हो।
तपाईँ के भन्नुभयो? थाहा छ, पहिला म पनि सङ्घर्ष गरेकै मान्छे हो, त्यो सङ्घर्षमा पुगेर यो
साथीभाइहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू होसियारले काम गर्नुहोस् यहाँनिर। म सिधै भन्छु, म तपाईँहरूले बुझेर मात्रै काम गर्नुहोस्, बुझेर मात्रै बोल्नुहोस्।
पहिला एडिबीको पैसा लिएर खान्छौँ,
हेर्नुहोस्, अब तपाईँहरूलाई भोलिपर्सि अप्ठ्यारो पर्ला।
एक महिना कति लाग्छ काम?
हामीले नराम्रो कुरा भनेको छैन।
पैसा खाने हाम्रो
च्याङ्रा हो हामी धरानवासी हो, विवेकको च्याङ्रा हो हामी।
त्यो पेपरको फोटो बनाउनु पर्छ क्या, त्यो सरसँग भएको फोटो साथीहरूसँग होला नि त।
जनतालाई चाहिएकै छैन अझै त्यो जनता बुझ्दैन।
सरसँग भएको के हामीले एक एक कपी दिनु न ल,
म फोटोले उपलब्ध गराउँला, फोटोकपी गर्नुपर्छ।
त्यो गराइदिनु त हामीलाई।
होइन, म त दिइसक्नु होला।
है।
जनतालाई लाटा
होइन, हामीलाई
बनाएर कति
हामी सङ्घर्ष गरिरहेका छौँ, ज्ञापन पत्र बुझाउँछ, हामीलाई कुन चाहिँ त्यतिकै आइदिने को र यिनीहरू?
होइन, यहाँको काम गएर काठमाडौँमा गरेर आउँछ, यो हुन्छ यो। अनि यहाँ बोर्ड हस्ताक्षर बोर्ड भनेको
अब यहाँ हेर्नुहोस्, पानी हेर्नुहोस् ल, उता यतापट्टि खानेपानी संस्थानको आइरहेको छ, यता आइडिबीको आएको छ, त्यहाँ तपाईँले लाउनु नदिया हो त?
होइन, मैले त जति पानी
जवाब दिनुहोस्, यहाँ मिडिया पनि छ है। तपाईँले बन्द गरेर राखेको भन्ने आरोप आइराखेको छ।
मैले भनिसकेँ मेयरज्यूलाई, अहिले पनि मेयरज्यूले
अब उनीहरूको पानी उत्पादन नै छैन नि, त्यतिकै तपाईँले चाहिँ यो सरकारी सम्पत्ति हडपेर भोलि प्लटिङ गरेर बेच्छन् यिनीहरूले।
यो मैले बुझेको नि सर, मैले बुझेको यो अहिलेको धरना भनेको एडिबीको पानीलाई एडिबीमा संस्थानलाई लाने भनेर यिनीहरूको दाबीको साथ यिनीहरू बनेको
त्यति सजिलो छैन, त्यति सजिलो
होइन, 7-8 जनाले लाने भनेर कसरी लगेछ ल हेरौँ त, यहाँ लगेर देखाउस् त कसको चाहिँ हिम्मत छ यहाँ। नाम चाहिँ जनप्रतिनिधि भन्ने अनि काम चाहिँ नेता प्रतिनिधि गर्ने यहाँ जनताको पैसा
हामी बोलेको कुरा सुन्दैन हुँदैन, जबरजस्ती खिचेको खिचेकै छ।
लगाउनुहोस् त यहाँ
म यो लिडर
नदेखाउ त हामीलाई यहाँ। उसले तपाईँको माग अनुसारको तपाईँको पानी नदेखाउस् त यहाँ।
होइन, हामीलाई त भन्नुपर्छ नि त कमसेकम। यहाँ त्यस्तो तरिकाले हुन्छ, तल बोल्नु पनि नदिने है।
सर यहाँ
कमिटी नै छ हाम्रो, हामी सङ्घर्षरत छौँ, हामी आन्दोलित छौँ।
हाम्रो हामी तपाईँको यो एडिबी हुँदैन भनेर भनिरहेको छौँ, तर पनि कुनै यिनीहरू हामीले हुँदैन भनेको कुरा भन्नु न।
हामीलाई चित्त बुझेको छैन है भन्ने उनीहरूलाई थाहा भएपछि बलजफ्ती गर्न मिल्छ?
होइन, तपाईँको म चाहिँ के भन्छु भने नि,
सत्य तथ्य सत्यता त लेख्नु पर्यो, सबैले बुझ्ने गरी।
निर्धारण गरेको अनुसारको तपाईँको चाहिँ दिनु पर्यो होइन। त्यति हाम्रो त्यो तिनवटा माग के नराम्रो माग छ त सर?
भन्नु त
अनि हामीले चाहिँ के, हामीले धरानको मान्छे होइन, हामीले सङ्घर्ष गर्ने सङ्घर्ष होइन हाम्रो चाहिँ।
एक होइन, एक त सुन्नु न, तपाईँ अझै हुँदै हुँदैन भनेको कुरा जबरजस्ती गरे भन्ने लेख्नुहोस्, अनि त्यसपछि तिनवटा माग गर्नुहोस्। हामीले हुँदैन भनेको कुरा हो नि त, हिजो दीर्घकालीन खानेपानीले संघर्ष गरेको कुरा हो नि त, त्यही पनि जबरजस्ती ल्याउँछ नि यहाँ।
र पनि पहिला हामीले यहाँ नखाउनु होला, सबै पैसा हामीलाई विरोधी गर्यो। कानुन भन्दा होइन, यहाँ पैसा
हुँदैन यो एडिबी चाहिँ
कुनै पनि हालतमा हुँदैन।
होइन। बिस्तारो त सुन्नु न, सबै सत्ता पक्ष तपाईँको जनप्रतिनिधि भनेको त नेता प्रतिनिधि काम गर्छ, बिस्तारो त तपाईँको सुन्दै सुन्दैन, बिस्तारो सुन्दैन। हेर्नुहोस्, बसेर त ज्ञापन पत्रदेखि लिएर धेरै पटक गरिसक्यो, सुन्दै सुन्दैन। भन्नु न अब गर्नु के भन्नु न अब।
तपाईँहरूलाई हामी सम्मान गर्छौँ।
हाम्रो त यही हो नि।
हामीले पहिलादेखि
हजुर भन्नु।
आएर पहिले के घोषित गर्नु भएको छ नि, एडिबी फेल भयो यस्तो भनेर।
अनि अहिले हाम्रो जनताको लागि त हामीलाई सोधिनु पर्यो नि त, हामीलाई कसले सोध्यो यहाँ? नाम चाहिँ जनप्रतिनिधि राख्ने अनि काम नेता प्रतिनिधि गरेर त भएन त सर। माथि कसले के भन्यो हामी त्यो जान्दैनौँ, हाम्रो समस्या कसले हेर्छ त?
आन्दोलन किन हुनु पर्यो? अहिलेबाट हो यो पानी नआएको, अहिलेबाट हो यो धरानमा पानी नभएको अहिलेबाट मात्रै हो तपाईँको, यो चाहिँ बुझ्नु परेन। ल हाम्रो रामकुमार सरको गल्ती छ, पानी मलाई मात्रै समर्थन आएको, हामीलाई पनि आएको छैन।
मैले सरकार भनेर उहाँहरूले सबै
होइन, तपाईँलाई कति पैसा दियो भन्नुहोस्? तपाईँले खानेपानीको लागि कुन सरकारमा 3 लाख पैसा दियो? तपाईँले
तपाईँको 32 करोडमा ल 35 50 करोड, 50 करोडमै हुने भए पनि यो आयोजना 3 अरब चाहिँ 29 लाखमा चाहिँ बनाइएको छ यो योजना। अनि त्यो ऋण चाहिँ सबै हामीले तिर्नुपर्ने।
सबै आएको छ, अब सबै कुरा चाहिँ अब सरकारको समस्या लेख्नेहरू क्या।
हाम्रो हामीले गरेको मागहरूको सम्बोधन नभइकन है यो समायोजन हुन हामी मरिकाटे दिँदैनौँ।
कुनै हालतमा दिँदैनौँ हामी, यो चाहिँ ढोकवाकै छ।
होइन, हामीलाई वास्तै गरेको छैन मेयरले, होइन, वास्तै गरेको छैन। हामीले पत्र बुझाइरहेको छौँ, अस्ति यस्तो यस्तो भयो भनेर घोषणा मात्रै गर्छ उसले। तरिकाले हुन्छ। यहाँ त्यो दुई चारजना यता वडा अध्यक्ष आएर अघि त्यहाँ बोल्नु खोल्दा पनि मलाई नदिने होइन।
प्रोजेक्टको चाहिँ खर्चको चाहिँ हिसाब किताब सार्वजनिक हुनु पर्यो भन्ने एउटा
त्यो हो एउटा। नम्बर 2 मा उनीहरूले भनेअनुसार तपाईँको 1,52,20,000 लिटर भूमिगत स्रोतबाट पानी आउनुपर्छ प्रतिदिन, होइन?
ठिक छ,
यसको ऋण चाहिँ सरकारले तिर्नुपर्छ।
हजुर के छ सरले कुरो राख्नुहुन्छ।
सरकारले तिर्नुपर्छ यसको मूल्याङ्कन धरान
त्यतिकै हामीले तपाईँको बाइपास गरियो भने भोलि
हजुरले
लेखिएकै कुराहरू हो तपाईँको यो धरानको ढुङ्गो माटो सबै मानिसहरूले सम्झौता गरेको छ यहाँ। 1,52,00,000।
सम्झौता भएको छ पक्का, 11 बुद्धे बनाएर सम्झौता भएको छ त्यो।
20,000 लिटर हामीलाई के मात्रै घट्यो।
हामी अहिलेको अहिले कति मान्छे चाहिन्छ, हामी सबै लिएर आउनु तयार छौँ क्या। अहिले चाहिन्छ भने
50,000 मान्छे भोलि लिएर आउँछ, सबै जवाफ हुनुहोस्। हामी मूल्याङ्कन गरेर सक्नुहुन्छ, हिम्मत हुनु
11 बोटेको ल्याउ त कसको छ यहाँ? 11 बोटेको छ, कसले बोकेको?
आन्दोलनको वृत्ति पनि उहाँहरूलाई जानकारी गराउँ।
यो सबै पुगेको छ नि मन्त्रालयमा।
पुगेको छ।
नम्बर 2 मा उहाँले बुझिसक्नु। नम्बर 2 मा चाहिँ होइन 1,52,20,000 लिटर पानी उत्पादन गर्छ भनेर हामीसँग त्यो अनुसारको पानी उत्पादन
यति गरेर 9 महिना पछि भनेको छ तपाईँको 24 घन्टा पानी भनेको छ।
हामीलाई विश्वास छैन कि
पानी नै निकाल्न सकेको छैन अहिलेसम्म।
खानेपानी संस्थालाई जिम्मा दिनुपर्छ। हामी त पैसा तिर्दैनौँ।
निर्धारण आयोगमा तोके अनुसारको बिल हुनु पर्यो। है, अहिले यहाँनिर निर्धारण आयोगले तोके अनुसारको बिल हुनु पर्यो।
1-2 महिना पानी पाउँछ, त्यसपछि
हामी शान्तपूर्वक बनाइन्छौँ तपाईँहरूलाई।
खानेपानी संस्थाले 200 तिर्नेले तपाईँको आइडिबीको नाला जोड्ने बित्तिकै 1400 तिरेको बिल हामीसँग छ होइन, त्यस्तो पनि हुन्छ। दिनको आधी घन्टा आउँछ पानी। हामीलाई विश्वास नभएर हो, नत्र किन हाम्रै माग हातमा आउँदा हामी झन् खुसी।
होइन, यो के अरे ठेकेदार होस् त फलामेदार होस्, तपाईँको यो सम्झौताको पानी निक्लोस्, हामी अहिले नै अहिले ल्याइजाओस् तपाईँको एकै घन्टामा हामी कोही बोल्न हुँदैन, हामी पशु हो।
तर कति पानी चल्दो आएन हेरौँ
तर पत्रकारहरू भनेको तपाईँको सबै एक पक्ष समाचार लेख्नेहरू हो।
हेर्नु
चारजना मान्छे त्यहाँ गेटमा बस्यो भन्दैमा राज्य आएर झुकेर सम्झौता गर्ने। आज 50,000 मान्छे भोलि हामी लिएर आउँछौँ, तपाईँहरू के गर्नुहुन्छ? हाम्रो पैसा निर्णय गर्नुहुन्छ?
लेख्नुभयो नि, नम्बर 3 मा चाहिँ विवरणमा आयोगले तोके अनुसारको बिल हुनुपर्छ खानेपानी।
तपाईँहरू जवाफ दिनु पर्यो, हामी शान्तपूर्ण वातावरणमा मिलाइदिन्छौँ।
यो ऋण चाहिँ धरानवासीले तिर्दैन, एडिबीको पनि तिर्दैन, राज्यको दायित्व, राज्य
त्यो त राज्यको दायित्व हो नि।
सस्ता पानी पाउँछु पानी नभए मेरो संरचना काटेर 3 मिलाएर पाउँछु, फेरि जेसम्म खुवाउँछु नि
राज्यको पानी खान्छौँ हामी, त्यो बोर्डको पानी खाँदैनौँ, भए पो खान पानी।
पानी नै छैन नि त, मुख्य कुरो पानी छैन क्या।
यो ऋण चाहिँ राज्यलाई तिर्नुपर्छ, किन ल्यायो यहाँ?
पानी छैन, ऋण चाहिँ अब उपभोक्तालाई तिर्नु लगाइरहेको छ यहाँ।
त्यसो त हुँदैन नि, जनता अहिले तपाईँको जनताहरू अहिले माइकिङ गर्नु यहाँ 50,000 मान्छे थुप्रिन्छ नगरपालिकामा।
त्यस्तो हुन्छ कहीँ?
तपाईँहरूलाई हामी गेट बाहिर बस्छौँ, तपाईँ गेटभित्र बस्नुहोस्, शान्ति सुरक्षाको जिम्मा हामी लिन्छौँ, तर तपाईँहरू जवाफ दिनुहोस् भोलि है, तपाईँहरू जवाफ दिनुहोस्। हामी गेट बाहिर राख्छौँ, शान्ति सुरक्षाको जिम्मा हामी, नेपाल प्रहरी पनि चाहिएन तपाईँको है। 50,000 मान्छे भोलि उतार्छौँ, तपाईँहरू जवाफ दिनु पर्यो। हामी मूल्याङ्कन गर्नु, यो उच्च सम्पत्ति मूल्याङ्कन गर्नु आएको पानी यसरी बोर्डमा जाँदैछ भने तपाईँहरू जवाफ दिनुहोस्। 50,000 मान्छे हामी गेट बाहिर राख्छौँ, शान्ति सुरक्षाको जिम्मा हामी लौ है। नेपाल प्रहरीलाई भन्दैनौँ तपाईँको,
माग भनेको चाहिँ एउटा त यो
हामी त्यति सेन्सिटिभ भन्दैनौँ तपाईँको।
हुनुपर्ने भन्ने माग रहेछ होइन, पानी उत्पादन गरेको
हजुर,
त्यो फ्लो मिटर लगाएर
एक नम्बरमा चाहिँ यसो गर्नु, यो भनेको चाहिँ त राष्ट्रिय
त्यो 11 बुँदे सम्झौता नै गरिरहेको छ क्या त्यो।
होइन, हामी तपाईँहरूलाई 11 बुँदे सर्वदलीय सर्वपक्षीय गरिएको यो देखाउँछौँ तपाईँको।
मदन,
मदनको
11 बोटेको ल्याऊ यहाँ।
11 बुँदेको छ बुँदे क्या,
11 बोटेको ल्याऊ यहाँ।
11 बुँदे ल्याउ न।
म आज यहाँ आएन जाउँ
पहिला 11 बोटेको
म हेर्छु आँखा देख्नुभन्दा अब होइन,
होइन, यहाँ आएन जाउँ न माथि जाउँ त, माथि मेरो घरमा छ।
होइन, मेरो छैन, मैले पनि ल्याइन, चलाइछु। जस्तो एक नम्बरमा चाहिँ 11 बोटेको तपाईँको सम्झौता पानी निकाल्नु पर्छ।
मैले आएँ, जाउँ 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 जाउँ।
हामीले बनाएको होइन, सर्वदलीय सर्वपक्षीले बनाएको छ तपाईँको त्यो होइन।
त्यही पनि
त्यसको एक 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 बुँदा पनि काम भएको छैन, तपाईँको एउटा बुँदा काम भएको छैन।
16 घन्टा पानी हुनेछ। अहिले यहाँ आएर खानेपानी संस्थालाई चाहिँ किन धर्ना गरेको छ?
चारजना मान्छे बस्यो भन्दैमा राज्य आएर निर्णय गर्ने क्या त्यसरी के?
जसले पानी खाने, जसले पानी खाने।
अनि त्यसपछि फेरि हामी नगरपालिकासँग बसेर जनताको यो कुरा रहेछ, यो कुरा पहिला चाहिँ सम्बोधन गरेर अनि अरू प्रोसेस अगाडि बढाउँदा चाहिँ राम्रो होला भन्ने सुझाव चाहिँ हामी दिन्छौँ। नगरपालिका बसेर एउटा चाहिँ छलफल गरेर अनि अगाडि।
कसैले डन्डा लिएर यो लेख भनेर भनेको होइन तपाईँको, उहाँहरू सर्वदलीय सर्वपक्षीय भेला भएर लेख्नु भएको हो, बनाउनु।
आफै बसेर लेखेको उनीहरू।